दर्शकबिन, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी। म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। र साथीहरू, आजको भिडियोमा म हजुरहरूलाई मेन कुराको जानकारी दिन गइरहेको छु कि हाम्रो खोरभित्र गिलो किन हुन्छ, चिसो कसरी आउँछ र खोरभित्रको चिसो नआउनुको लागि हामीले के के गर्नुपर्ने हुन्छ त्यसकै भिडियो लिएर आएको छु। साथीहरू, आज म आफ्नै फर्ममा काम गर्ने क्रममा छु। मेरो खोर पनि अहिले बर्सातको बेला छ, बाहिर जो छ नालामा घाँस हेर्न सक्नुहुन्छ, खोरको बाहिर यसो घाँस पलाइरहेको छ र पानीले गर्दाखेरि माटो पनि, यो माटोहरू पनि बढी आएर पुरिएको पनि छ। अब मैले खोरभित्र पोतिसकेको छु। अब चल्ला हाल्नु अघि खोर सुकाउनु पनि पर्छ। त्यो सुकाउनुको लागि यो जो नाला छ, मैले भित्रको जो लेभलभन्दा बाहिरको नाला जो छ म 1 फिट गहिरो हुने गरी खन्ने हो। अब र कसरी खन्नुपर्ने हुन्छ, कतिको लेभलमा हामीले खन्नुपर्ने हुन्छ, म यो भिडियोमा देखाउँछु। र साथीहरू, मेन कुरा हामीले के ध्यान दिनु पर्यो कि हाम्रो खोरको भित्रको जो भैँभित्र, खोरको भित्रपट्टि त्योभन्दा बाहिरको लेभल होचो हुनु पर्यो कि भित्र हजुरले खोर बनाएको हाइटभित्र चाहिँ हजुरले माटो यसरी भर्नु कि बाहिरको लेभलभन्दा खोरको हाइट चाहिँ अर्को होस्। र यो खोरको आडेमा जो नाला हुन्छ हामीले लगभग एकदेखि 1.5 फिटसम्म खन्न पर्ने हुन्छ। यसरी यो मेरो नाला पोहोर खनेको थिएँ, अहिले फेरि भरिएको छ। त्यही भएर मैले फेरि 1 फिट यहाँ खन्ने हो फेरि। र साथीहरू, खोरमा कुखुरा हालेको बेलामा यो वरिपरि घाँस पनि नपलाउनु दिनु होला। यसले के हुन्छ कि खोरलाई यो भाग चाहिँ घाम लागेको बेला सुक्न पाउन्न, किनकि भित्रको चिसोलाई पनि यो बाहिर घाम लागेको बेलामा भित्रको चिसो पनि सोप्छ। घाँस भयो भने झन् यस्तो घाँस भयो भने, जस्तो हजुरले यो घाँस हेर्न सक्नुहुन्छ, यस्तो घाँस भइदियो भने चाहिँ यो खोरहरूभित्र प्रायः छिटो सुक्दैन। हामीले यस्तोलाई के गर्ने कि यस्तो ताखदिने, यस्तोलाई हामीले यो पिँढी भागलाई हल्का ताखदिने, यसमा घाँस आउनु नदिने। यो भएपछि के हुन्छ कि घाम सिधै पिँढीमा पर्छ, पिँढी सुक्छ भने फेरि भित्र पनि भित्रको चिसोलाई पनि सोप्ने गर्छ साथीहरू। त्यही भएर साथीहरू, हामीले कुखुरा पालनमा यो पनि एकदमै ध्यान दिनुपर्ने कुराहरू हो, जसले गर्दा कुखुराको खोरमा गिलो हुन्छ। गिलो भएर कक्सिडियोसिस, सिआरडी जस्तो बिमारीहरू कुखुरालाई लाग्न सक्छ। यसको कारणले पनि हामीले भुस 2-3 इन्ची बाक्लो ओछाएका छौँ। तर के भइरहेको छ कि यो बाहिरको चिसो पानी आएको बेलामा चिसो खोरभित्र गइरहेको छ, खोरभित्र गएर त भुसलाई गिलो बनाएर त्यहीमा ब्याक्टेरियाहरू उत्पन्न भएको छन्, जसले गर्दाखेरि कुखुराहरूमा ठुल्ठुलो समस्या आउन सक्छ। त्यहीबाट हामीले त्यो समस्याबाट जोगाउनुको लागि यसरी नै हजुरले बाहिरको खोरको बाहिरी भागलाई नाला खन्दाखेरि हजुरले 1 देखि 1.5 फिट भित्रको भागभन्दा 1 देखि 1.5 फिट गहिरो हजुरले खन्नुभयो भने चाहिँ कुखुराहरूको खोरभित्र चिसो हुँदैन र कुखुराहरूलाई कुनै समस्या हुँदैन।
र साथीहरू, हेर्दा सुन्दा सामान्य हो, तर यसले हाम्रो कुखुरा पालन व्यवसायमा धेरै ठुलो असर पार्न सक्छ। त्यही भएर हजुरहरूले पनि यसरी नै नाला खनेर भित्र चिसो जान, खोरभित्र चिसो हुनुबाट बचाउन सक्नुहुन्छ। मैले पनि वर्षमा एकचोटि गर्छु, किनकि यो बर्सातको बेलामा पानी परिर यो माटोहरू नालामा फेरि जाकिएर घाँसहरू यसरी पलाउँछन्। त्यही भएर समय समयमा हामीले सफा गरिरहनु पर्ने हुन्छ। मैले वर्षमा प्रायः एकचोटि या दुईचोटि, कहिलेकाहीँ अब त्यस्तै भयो भने दुईचोटि एकचोटि गरिरहेको हुन्छु। नाला पुरे जस्तो लाग्यो नि, भित्र चिसो, खोरभित्र चिसो भइरहेको जस्तो लाग्यो भने मैले बाहिरको नाला गहिरो गरी खन्छु। हजुरहरूले यस्तै खन्नु होला। घाँसहरू चाहिँ मेन जो छ घाँसहरू चाहिँ साइडमा उम्रिन नदिनु होला। नाला गहिरो छ तर घाँस साइडमा उम्रिरहेको छन् भने पनि त्यो पिँढी जो हुन्छ बाहिरको खोरको बाहिरको पिँढी यो चिसो रहन्छ, त्यही चिसो पनि भित्र गइरहन्छ। यो पिँढीमा घाम मजाले लाग्न सक्यो भने चाहिँ भित्रको जो चिसो छ त्यसलाई पनि सोप्छ। त्यही भएर साथीहरू, हजुरले पनि यस्तै गर्न सक्नुहुन्छ। हजुरहरू पनि कुखुरा व्यवसाय गर्दै आइरहनु भएको छ र गर्ने सोचमा हुनुहुन्छ भने हजुरहरूलाई कुखुरा पालन सम्बन्धी जानकारी चाहिएको छ, हजुर नेपालको जुनसुकै ठाउँमा बस्नुभएको छ, हजुरहरूले पनि कुखुरा पाल्ने सोचमा हुनुहुन्छ र हजुरहरूलाई लोकल कुखुराको चल्ला, गिरिराजको चल्ला, टर्कीको चल्ला, कडकनाथको चल्ला चाहिएको छ भने हजुरले भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी जो छ चल्ला अर्डर गर्न सक्नुहुन्छ। र साथीहरू हेर्न सक्नुहुन्छ, यसरी नै जो छ हजुरले नाला खन्नुभयो भने 1-1.5 फिट खन्नु भने भित्र चिसो जाने सम्भव नै हुँदैन साथीहरू। खोर हल्का हाइटमै हुनुपर्छ बाहिरको स्तरभन्दा। र साथीहरू फेरि पनि म हजुरहरूलाई यस्तै भिडियो ल्याउने छु। यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।